उपाय के पनि तर मऱ्यो भए आनन्द हुन्थ्यो, यो बाँच्नाले दुःख भयो।
त्यस्तो होइन आमा, पिर नगर्नु, सबै बिस्तारै ठिक हुन्छ आमा। घिस्रिएर हिँड्ने मसिनी आमाको घरमा आज हामी आएका छौँ र आमाको घरमा पानी चुहिन्छ, घरभित्र बस्न मिल्दैन भन्ने कुरा गर्नुहुन्छ र यता टोयलेटको अवस्था पनि असाध्यै जीर्ण छ, ढोका बाहिरै छ। दर्शकवृन्द, आज हामी मसिनी आमाको कथा देखाउँदैछौँ। आमा नमस्ते, कहाँ गएर आउनुभयो?
यहाँ दाउरा यति ल्याउन आएक्यौँ, अब चिया पकाएर खानु पऱ्यो भनेर।
हजुर, अब चिया खाने बेला भयो है।
चिया खाने बेला भयो।
दाउरा यति हो, यतिले के गर्ने हो त आमा?
यति हो। अब ठुलो दाउरा लान सक्दिनँ, सानो दाउराले त्यहाँदेखि बोक्न सक्दिनँ।
हजुर, बोक्न सक्नुहुन्न है? हजुर, हिँड्न सक्नुहुन्न।
नाइ, यस्तै हो।
तपाईँ हिँड्ने यसरी नै हो घिर्सेर है? अनि आमाको खुट्टा के भएको नि?
जन्मेका 3 महिना डढेको,
जन्मेको 3 महिनामा जलेको है?
जलेको मैले थाहा पाउन्न।
हजुर, के भयो आमा? आमा
घर भत्कन लाग्यो, पानी चुन्छ।
घर भत्किन लाग्यो है? अनि किन रुनु भएको नि आमा, किन रुनु भएको नि?
म त हजुर मलाई समस्या छ, आँटीमा जाने ठाउँ पनि छैन, ठगिन्छु
हजुर,
म।
न
बाँचौँ बाँचौँ कि मरौँ भन्ने भएछु मलाई।
त्यस्तो कुरा गर्ने होइन आमा, बाँचिन्छ, बाँच्नुपर्छ। कहाँ मर्ने कुरा गर्नुहुन्छ यति छिटै?
बाँच्न नभएपछि
जामिनुहोस् घर। दर्शकवृन्द, हजुरको नाम मसिनी है आमा? खास नाम के हो नि हजुरको?
सीता खड्का बोलाउने मसिनी न।
सीता खड्का। ए, नाम सीता खड्का, भन्ने मसिनी। जाम घर हिँड्नुहोस्। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाको झिरबासमा आएका छौँ र सीता थापा, उहाँको निकनेम चाहिँ मसिनी हो र सबैले मसिनी भनेर चिन्नुहुँदो रहेछ। आमा चाहिँ जन्मेको 3 महिनामा खुट्टा जलिसकेपछि आमा यसै गरी हिँड्नुहुन्छ, हिँड्न सक्नुहुन्न। आमा भन्नुहुन्छ घर चुहिनेछ, असाध्यै गाह्रो हुन्छ भन्ने कुरा गर्नुहुन्छ। आज हामीलाई चिया खुवाउनुहुन्छ आमा?
खुवाम्ला नि,
म सबसे ल्याउनुहोस्, खै गाह्रो होला तपाईँलाई, हिँड्नुहोस्।
खुवाम्ला नि,
के खुवाउनुहुन्न?
होइन खुवाउँछु नि।
चिनी छ कि नै घर?
छ छ, अस्ति बाबुले ल्याइदिनु छ, म पनि ल्याएको छु।
छ, ठिक छ ल, चिया अहिले खाम्ला। एकछिन यहाँ बसमा आउनुहोस्, यता बसमा एकछिन आउनुहोस्, चिया अहिले पकाउँला, आउनुहोस्।
हजुर होइन, चिया पकाउनु पाए हुन्थ्यो।
आमा यो घरमा एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु म।
एक्लै हुनुहुन्छ है?
प्योर एक्लै बस्छु।
गाह्रो छ आमालाई अहिले।
कति गाह्रो छ, कति माटो ल्याइदेऊ भन्छु अबुरलाई, लिपिदेऊ भन्छु, अहिले लिपेन।
हजुर,
भत्कन यस्तो ल, त्यहाँबाट म त मन बिग्रो, त्यहाँबाट आँसु मात्रै आइरहेको छ।
के सम्झिनुहुन्छ नि आमा?
राम्रो बाँचुन्जेल नि राम्ररी ओछ्याना सुत्दा पनि हुन्छ, सहिलेरी सुत्नु काम नभएपछि के गरौँ बाबु? मेरो उपाय के पनि नै, तर मऱ्यो भए आनन्द हुन्थ्यो, यो बाँच्नाले दुःख भयो।
त्यस्तो होइन आमा, पिर नगर्नु, सबै बिस्तारै ठिक हुन्छ आमा।
त्यही पनि आँखाले पनि देख्दिनँ, भर पाउन्न, मान्छे चिन्दिनँ।
हजुर,
त्यस समस्याले हुन्थ्यो र अहिले कति भएको नि।
अनि घर चुहिन्छ भन्ने कुरा गर्नुभयो, जस्तो बाहिर पनि यहाँ पुरै त्यो डामै छ पानीको।
पुरै भित्र बाहिर, भित्र बाहिर यस्तो भएको त भएको छ, भित्र पनि नपत्याए गएर हेरिदिनुहोस्, भित्रै चुन्छ चुन्छ।
हजुर, पानी पर्दाखेरि भित्रै पानी पर्छ, चुहिन्छ है?
नपत्याए गएर हेरिदिनुहोस्।
होइन आमालाई यस्तो किन नपत्याउने र? अनि घर बनाउने, टिन लगाउने गर्नु भएन?
उसले यो टिन त अब किन्नु भएन, खर फालेर त्यहाँबाट उ गरेको, खरले खर फालेर टिन गाउँपालिकाले दिएर छाएको, त्यो नि बतासले फालिदियो, बतासले फालिदियो र त्यहाँबाट उसलाई वडा अध्यक्ष दाइलाई भनेर त्यहाँबाट 8,000 दिनु अरे, त्यही 8,000 खाइ छैन जति दुःख परे पनि।
हजुर,
त्यसको ब्याजले कोठी बनाएको, कोठी पनि भत्को, कपडाभरि सब यतै ल्याइछु, छैन सुत्नु ठाउँ पनि, पकाएर खान्छु भनेर के गर्ने,
जन्मिएको 3 महिनामै खुट्टा जल्यो है आमा?
जलेको।
खै ओहो, खै अहिले त माथि बस्नु त।
खुट्टा यस्तो भएको छ है।
जलेको।
दर्शकवृन्द, मसिनी आमाको जन्मिएको 3 महिनामै खुट्टा जलिसकेपछि उहाँ अशक्त हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न, घिस्रेर हिँड्ने गर्नुहुन्छ र उहाँले अहिले दाउरा लिने गर्दा हामी भेट्यौँ र यसै गरी उहाँ काममा हिँड्ने, खाना पकाउने सबै काम घिस्रेर गर्ने गर्नुहुन्छ। घर चुहिने रहेछ आमा भन्नुहुन्छ, एउटा सानो घर बनाउन पाए राम्रोसँग बस्थेँ भन्ने कुरा गर्नुहुन्छ। एउटा सानो घर बनाउन पाए आमालाई राम्रोसँग बस्न पाउँथेँ भन्ने छ है।
हजुर, यति धोका छ मलाई,
हजुर,
अरू केही नभए पानी आउँदाखेरि त आनन्दले सुत्दा पनि भन्ने हुन्छ।
पानी पर्दाखेरि आमा आत्तिनुहुन्छ,
आत्तिन्छु दिन पनि राति पनि के गरौँ, आएका दिदीबहिनी पनि जान्छन्, ओतिन पाउन्नन्। यस्तो टेन्सन मुख आउँछ, धेरै टेन्सनमा छु म, गाह्रो हुन्छ।
टेन्सन छ। आमालाई सुख भन्ने कहिले भएन है।
भएन मलाई जिन्दगी भएन।
बुबा आमा हुँदासम्म त राम्रो थियो भन्ने कुरा गर्नुभयो अघि।
देही बितिथी, देही 20 वर्ष देही बितिथी, बितेदेखिबाट मैले दुःखले छोडेको होइन।
हजुर,
अझ बा आमा जानुभयो त्यहाँबाट, त्यसपछि झन् दुःखले छोडेन।
त्यसपछि त झन्
अब दिनमा यो खेती ओद्दा दिने, ओद्दा दिएर र वर चाहिँ बर्खाभरि हिउँदभरि बोलाउँछन्, गाडीमा जाने दिदीबहिनीले बोलाउँछन्। त्यहाँदेखि फेरि त्यो हिउँ बर्खा फेरि त्यो ल्याएर घरको भएको खान्छु भन्नु, चुहेर जम्मै कुहेर विपत्त हुने, खानेकुरा जम्मै कुहुने, पानी पर्छ।
खानेकुरा सब कुहिन्छ है। अनि आमाको छोराछोरी हुनुहुन्न?
छोरो छ के अरे, अब ओह्रो जाँदो पर जान्छ, अलि भन्न भएन,
घर बस्नुहुन्न?
घर बस्दैन।
किन?
सुत्ने ठाउँ छैन, अब के गरेर बस्ने।
कहाँ बस्नुहुन्छ त?
उँभोतिर कता कता बस्छ,
तपाईँ चाहिँ एक्लै बस्नुहुन्छ, खाना बनाउने खाने सबै काम आफै गर्नुहुन्छ, भाँडा माझ्ने।
म एक्लै हो। भाँडा माझ्ने, चिसो हुन्छ, दम बढ्छ, दम बढेको बेला झन् गाह्रो हुन्छ।
अनि अब के सोच्नु भएको छ नि आमा, घर चुहिने छ, घरभित्र बस्न सक्दिनँ भन्ने कुरा गर्नुहुन्छ, अब घर बनाउन पैसा छैन भन्ने कुरा गर्नुभयो, अब घर कसरी बनाउने, के गर्ने, के सोच्नु भएको छ नि आमाले?
अब सबै मिलेर दर्शकहरूले दिए पार हजुरहरूले सहायता गर्नु पर्यो जताकतै मद्दत गरेर भए नि मेरो घर जसरी भए नि
बनाउनु पर्यो
दुईवटा कोठासितको एउटा छोरालाई एउटा मलाई पकाएर खानुलाई, दुईवटा कोठा पकाउने ठाउँ, टोयलेट चाहियो।
दुईवटा कोठा, एउटा पकाउने ठाउँ, एउटा टोयलेट चाहियो। टोयलेट पनि भत्किन लागेको रहेछ है।
टोयलेट सबै फालिदियो बतासले,
हजुर,
टोयलेट पनि गयो। अब छोरालाई एउटा सुत्नलाई र मलाई त्यही उसमा पकाउने खाने ठाउँमा, पकाउने ठाउँमा त्यहीँ सुत्न पाए हुन्थ्यो भन्ने भएछ।
त्यो आमाको सपना छ।
सपना त मेरो कति छ कति के गरौँ उपाय, छोराको केही पनि भएन, छोराको केही उपाय भएन। भाग्यले साथ दिए पार मलाई हजुरहरूको आशीर्वादले, मेरो आशीर्वादले हजुरहरूले बेसी नै होला भन्ने ढुक्क छ सबले यति जनाले।
हामीले प्रयास गर्ने हो आमा, होइन? अब तपाईँको सपना पुरा गर्ने हामी प्रयास गर्नेछौँ। हामीले केही दिन अगाडि राजेश सेन सरले भिडियो राख्नुभएको थियो, देखेका थियौँ, आज सँगसँगै पनि आएका छौँ होइन।
ए अँ
अब आज हजुरलाई मैले 20,000 रुपियाँ छोडिदिन्छु, त्यो पैसा अब राख्नुहोस् राम्रोसँग।
अँ
अहिले वडा अध्यक्षज्यू पनि आउनुहुन्छ, एकमुष्ट पैसा बनाइसकेपछि कति पैसा हुन्छ, अब घर बन्ने पुग्छ कि पुग्दैन, र धेरै पैसा उठ्यो भने घर बनाउला, यदि कम भयो भने यसलाई राम्रोसँग माथिपट्टि धुरी लगाएर छाएर पाली निकालेर भए पनि बनाउला, हुन्न र?
अँ कसरी होला, यता पानी परेछ
पैसा राम्रो जुट्यो भने घरै बनाउने, यदि पैसा कम उठ्यो भने यसलाई रिपेयर गरेर यसलाई बनाएर मर्मत गरेर माथि धुरी हालेर पानी जाने गराउने, यता पाली बनाउने, राम्रो बनाउने।
हजुर हजुर हुन्छ, हजुरहरूको आशीर्वादले कुराले जति होला जे होला घर बन्यो भने आनन्द हुन्थ्यो।
हजुर
म मर्ने बेलासम्म पानी आए पनि ऊ हुन्थ्यो, म ढुक्क हुन्थेँ भन्ने मेरो यो प्रार्थना गरिराखेको छु।
हजुर, नरुनु आमा, रुने होइन, सबै ठिक हुन्छ आमा।
र दर्शकवृन्द, आमा जति बेला पनि रुनुहुन्छ, भन्नुहुन्छ घर चुहिनेछ, दुईवटा रुम मात्रै भइदिए पनि तातोमा सुत्न पाउँथेँ, पानी पर्दा डर लाग्छ, कति बेला घर भत्किएर च्याप्छ कि भन्ने डर लाग्छ भन्ने कुरा गर्नुहुन्छ। पानी पर्दा आमालाई डर लाग्छ है।
डर लाग्छ क्यार,
आमा नरुनुहोस्,
यस्तो हिँड्न सक्दिनँ, पानी आएको बेला झन् रुच्छु,
दौडिन पनि सक्नुहुन्न, अब
न दुख्न सक्ने यस्तो छु म त, पीडामा छु। अब
घरमा सघाउने मुख बोला भन्ने पनि कोही छैन।
कोही छैन,
जति उमेर बढ्दै गयो उति दुःखहरू थपिँदैछन् है आमा।
थपिँदैछ। अब के गर्ने, रोएर चाहिँ मेरो त रात पनि दिन पनि गएछ। हजुरहरूसित नरोएर कस्तो रौँ
हामी छोरा हौँ आमा, छोरा सम्झिनुहोस्, पिर नमान्नुहोस्, सबै कुरा बिस्तारै ठिक होला।
मेरो।
हामीले पनि प्रयास गर्ने हो आमा, अब ठ्याक्कै हुन्छ भन्न पनि सक्दैनौँ, हामीले प्रयास गर्छौँ आमा।
हजुर
तपाईँको आँखाको आँसु पुछ्ने हामीले प्रयास गर्छौँ। सकभर आमाको नयाँ चिटिक्कको घर बनोस् भन्ने हामी सबैको चाहना छ। त्यो भएन भने पनि नचुइने बनाउने हामी बनाउँछौँ आमा
हजुर,
है। नरुनुहोस्, सबै ठिक हुन्छ आमा। कति वर्ष हुनुभयो हजुर?
अब 60मा लाग्छु पुसाबाट।
60 वर्षको हुनुहुन्छ। र दर्शकवृन्द, 60 वर्षीय सीता खड्का आमा यो घरमा एक्लै बस्नुहुन्छ। छोरा हुनुहुन्छ अरे, तर छोरा खासै घरमा आउँदैनन् भन्ने कुरा गर्नुभयो। र तपाईँ सबैले थोरै थोरै स्क्रिनमा दिएको एकाउन्ट नम्बर आमाको आफ्नै हो, यो नम्बरमा सहयोग गर्नुभयो भने आमाको खातामा पैसा जम्मा हुनेछ। र तपाईँ हामी मार्फत जोडिन चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला र आमाको यो मुहारमा खुसी ल्याउने प्रयास हामी सबै मिलेर गरौँ। हाम्रो टिम आमाको मुहारमा खुसी ल्याउन लागि परिरहेको छ र कसरी हुन्छ आमाको चिटिक्कको घर सम्भव भएन भने पनि एउटा नचुइने कसरी हुन्छ मर्मत गरेर आमालाई व्यवस्थापन गर्नेछौँ। नरुनुहोस् आमा, रुने होइन, पिर नगर्नुहोस् है।
रुँदा रुँदै यस्तो भयो।
अब आमाको घर छाउन पाए, गराउन पाए राम्रो हुन्थ्यो है आमा।
राम्रो हुन्थ्यो।
हजुर,
अब त्यति बनाउनु भए म ढुक्क हुने थिएँ भन्ने छ। सुत्ने बेला त राम्रै सुत्दा पनि भन्ने हुन्छ।
पानी पर्दाखेरि आमालाई डर लाग्छ है।
पानी पर्दाखेरि डर लाग्छ, भत्कन्छ, च्याप्छ कि भन्ने डर छ।
ठिक छ, आज आमाको लागि हामीले 20,000 रुपियाँ छोडिदिन्छौँ। यसले केही इँटा थप्न मद्दत हुनेछ आमा है।
हजुर,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो 20,000 रुपियाँ हामी तपाईँलाई दिन्छौँ अहिले।
ब्याङ्क खातामा राखिदिनुहोस् हजुरहरूले,
ए क्यास नछोडिदिने हुन्छ अब तपाईँलाई त्यस्तो ल
नछोडिदिने। डर हुन्छ, अहिले यस्तो यस्तो घर छ, कसैले फेरि म कोही गएको बेला बाक्सा फोरेर तोडिदिएर लैदिएलान्, कहाँ राखौँ, बन्दोबस्त नभइकन मैले साथमा र मैले राख्नु सक्दिनँ।
हो ठिक छ, त्यसो भए हुन्छ, हामी यो पैसा तपाईँको ब्याङ्कमा राखिदिन्छौँ।
हजुरले चाहिँ ब्याङ्कमा राखिदिनु पर्यो।
र हजुरलाई यो सहयोग पठाउनु भएको थियो हजुरआमा तिलमाया गुरुङको सम्झनामा छोरी सरिता गुरुङले स्विजरल्यान्डबाट हजुरलाई 15,000 पठाउनु भएको थियो। उहाँको घर चाहिँ तनहुँ शुक्ला गण्डकी 12 पर्छ। उहाँले भन्नुभएको थियो मोहनजी आमालाई लगेर दिनुहोला भन्ने कुरा गर्नुभएको थियो। त्यसै गरी प्रवेश विक्रम शाह मुसिकोट नगरपालिका 6 रुकुम पश्चिम जन्मदिनको उपलक्ष्यमा 5,000 रुपियाँ दिनुहोला भन्ने कुरा गर्नुभएको थियो। हजुरलाई तिलमाया गुरुङको सम्झनामा सरिता गुरुङले 15,000, त्यसै गरी प्रवेश विक्रम शाहले आफ्नो जन्मदिन नमनाएर खर्च कटाएर 5,000 गरी तपाईँलाई आज 20,000 रुपियाँ आएको थियो। यो पैसा हामीले तपाईँको ब्याङ्कमा राखिदिन्छौँ है।
हुन्छ हुन्छ,
हजुरलाई सहयोग गर्नुहुने सरिता गुरुङ, प्रवेश विक्रम शाहलाई के भन्नुहुन्छ?
मैले त आशीर्वाद दिन्छु, धन्यवाद छ।
हजुर
मलाई छोराहरू छोरी जति गाली दिएको मैले खुसी लाग्छ। मेरो छोरी नभए नि छोरो छ एउटा भए मेरो कति साह्रो भएन छोराबाट।
हजुर,
अब नभएपछि म खुसी छु।
ल आमाको साइन रेसुङ्गा ब्याङ्कमा खाता रहेछ। अब म यो खातामा पैसा राखिदिन्छु है।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद छ।
र आमाको खाता नम्बरमा 00800 500 603 81000001।
अब यहाँ
सीता खड्का हेल्प 20,000। ए आमा हेर्नुहोस् त, खातामा पैसा गयो।
ए
ल यो पैसा मैले तपाईँको खातामा राखिदिएँ है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
ल आमा त हाँस्नु भयो नि अहिले त।
यति भएपछि म पक्को हुन्छु को।
र आमाको मुहारमा खुसी थोरै भए पनि फर्किएको छ र सबैले थोरै थोरै सहयोग गरेर आमाको घर बनाउने प्रयास गरौँ।
थोरै भयो नि।
यता वडा अध्यक्ष सरहरू आउनु भएको छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 को झिरबासमा छौँ। हामीसँग हुनुहुन्छ यस वडाका वडा अध्यक्ष विष्णु प्रसाद गौतम सर, नमस्ते।
नमस्ते।
आज तपाईँको वडामा आमा खास गरी अब हिँड्न सक्नुहुन्न, जन्मेको 3 महिनामै उहाँको खुट्टा जलिसकेपछि उहाँ अशक्त हुनुहुन्छ र त्यसमाथि घर पनि असाध्यै जीर्ण अवस्थामा रहेछ, चुइन थालेछ, सुत्न पनि गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो। हजुर यस वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, अझ बढी बुझ्नुभएको छ। खास यो आमाको बारेमा केही भनिदिनुहोस् न, के छ खास?
अवश्य पनि यो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 जुगुम झिरबास निवासी हाम्रो श्रद्धेय दिदी सीता खड्का, उहाँ जन्म भएको 3 महिनामै अनि आगोबाट चाहिँ नि प्रताडित हुनुभयो र त्यति बेलाको अवस्थामा अस्पतालसम्म पुर्याउने पनि उपाय भएन होला भन्छु मैले। अस्पताल त मलाई जहाँसम्म लाग्छ पाल्पामा भुसाल डाँडा थियो क्यारे त्यति बेला, त्यसभन्दा अलावा अस्पतालहरू पनि भए जस्तो मलाई लाग्दैन र घरायसी अवस्थाका कारणले उहाँ पनि अस्पतालसम्म पुर्याउन सक्नु भएन। उहाँ त्यस्तै त्यस्तै खोजिँदै गर्दाखेरि यो अवस्थामा आउनुभयो र अहिले आएर उहाँको यो घर असाध्यै जीर्ण अवस्थामा छ। यो घर त्यति बेला जति बेला नेपाल सरकारले फुस्का छानामुक्त गाउँपालिका बनाउने अभियान सुरु गर्यो त्यसबेला उहाँको यो घर खरकको रूपमा, यो ठाउँ खरकको रूपमा स्थापित थियो। त्यो खरकलाई नेपाल सरकारको नीति अनुरूप गाउँपालिकाले दिने टिनहरू 2 बन्डल टिन दिएर यो सानो छाप्रो बनाएर राखिएको थियो। यद्यपि यस्तो छाप्रो उहाँ आफू काम गर्न नसक्ने अवस्थाको मान्छे, उहाँको छोरा सन्तति पनि त्यति आफ्नो चाहिँ नि अलिकति लिने लाइनमा नभएको कारणले उहाँले असाध्यै दुःख पाएको अवस्था चाहिँ हो।
जस्तो अब वडाबाट खास कसरी हेर्नु भएको छ? अब तत्काल उहाँलाई बस्नै गाह्रो देखियो, पानी पर्दा असाध्यै डर छ भन्ने कुरा गर्नुभयो।
मित्र, मैले चाहिँ नि यस्ता दुखी छाप्राहरू त हाम्रा वडामा तमाम छन्। यद्यपि तमाम छाप्रा हुँदाहुँदै पनि उहाँको शारीरिक अवस्थाको कारणले म त केही दिन अगाडि मात्रै उहाँलाई आर्थिक सहयोगको निम्ति, त्यही घर बनाउनको निम्ति आर्थिक सहयोगको निम्ति पालिकामा पत्र लेखेको छु। यदि सहयोग कहीँ कतैबाट देश विदेशबाट सहयोग जुट्छ र त्यो बनाउन सकिन्छ भने यो त्यहाँ यसभन्दा ठुलो धर्म केही हुन सक्दैन सर। परोपकार पापाय पुण्याय परपीडनम भन्छ हाम्रो संस्कृतमा। त्यसै अनुसार अर्काको उपकार गर्नु नै सबैभन्दा ठुलो धर्म हो। आखिर हामी नाशवान, हाम्रो जीवन हामी मरेर जाने हो। यद्यपि हामीले जिउँदो छँदै केही गर्न सक्यौँ भने, कसैको उपकार गर्न सक्यौँ, दिन दुखीहरूको सेवामा हामी समर्पित हुन सक्यौँ भने त्यही नै ठुलो महान धर्म हो भन्ने मलाई लाग्दछ।
ठिक छ, हामीले भर्खर मात्रै पनि आमालाई 20,000 रुपियाँ खातामा जम्मा गरिदिएका छौँ, किनकि त्यस पैसाले यो घर बनाउनको लागि केही इँटा थप्न मद्दत पनि हुनेछ। यता हुनुहुन्छ, हजुरको नाम?
थमनबहादुर खड्का।
हजुर यहाँको स्थानीय समाजसेवी हुनुहुन्छ। अझ बढी हजुरले बुझ्नु भएको छ यो परिवारको बारेमा, खास के हो भन्नुहोस्।
यो वास्तविक के हो भने उहाँहरूको परिवार एकदम निम्न परिवारभित्र जन्म भयो। बुवा आमाहरू पनि त्यस्तै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि अब परिवार ठुलो, त्यो बेला केही कुरा गर्न सक्ने अवस्था थिएन, उस्तै परे डुलेर घुमेर ल्याएर खुवाएर पाल्न पर्ने अवस्था थियो। र त्यसरी चाहिँ नि हामीले एउटा गाउँ समाज सुरुदेखि मुख्य तालदारहरूको पालामा हामीले यसो तिरो सिरो लगाएर एउटा बस्ने बासोसम्म व्यवस्था गराइदिएका थियौँ। त्यो बेला त्यही नै यिनी केटाकेटीहरू हुर्किए। यिनी भन्दा गर्दाखेरि अब सानै आफै भनिन्, हामीले पनि जानेको त्यही नै हो। त्यो खुट्टा चाहिँ अब त्यो बेला अस्पतालहरू कोही थिएन, एउटा मिसन अस्पताल थियो, त्यहाँ पुर्याउने उहाँहरूको हैसियत थिएन।
त्यस कारणले यिनी अहिलेसम्म दुःख पाइरहेछन्।
यस उपचारकै अभावले गर्दाखेरि अहिले यो अवस्थामा हुनुहुन्छ।
उपचारकै अभाव हो यो।
ठिक छ, सबै मिलेर घर बनाउन सकियो भने धेरै राहत चाहिँ मिल्छ है।
धेरै राहत मिल्छ।
हजुरको नाम?
किसान खत्री।
किसान खत्री। हजुर यहाँको स्थानीय हुन्छ। सबैजना यस मिल्नु भएको छ र दर्शकवृन्द
स्थानीय।
होइन, हाम्रो तर्फबाट हुन सक्नेलाई हामीले चाहिने त्यस्तो अपुग केही पनि गराउन्न, हामी पूर्ण सहयोग गर्न तयार छौँ।
हामीले
सहयोगमा सहयोग, सबैको हात मिलोस् र उनको चाहिँ नि बास बनोस् भन्ने हामी सबैको चाहना हो।
ठिक छ, हामी सबैको चाहना नै उहाँको यो चुहिने छाना फेरियोस्, राम्रो चिटिक्क घर बनोस् भन्ने हो।
बास बनोस्, फेरि बनोस्,
सम्भव भएसम्म घर बनाउने, यदि भएन भने पनि यसलाई मर्मत गरेर गर्ने।
भएन भने पनि मरामत गरेर भए पनि।
यसको निम्ति पनि हामीले स्थानीय स्रोत र साधन यहाँ जति पनि उपलब्ध हुन सक्छ, अब ढुङ्गा भन्नुहोस्, काठ भन्नुहोस्, सामुदायिक वनबाट काठ काट्ने कुराहरू, काठ यहाँ सहयोग गर्ने कुरा होस् अथवा ढुङ्गा उपलब्ध गराउने कुरा, ती कुराहरूमा यो समाजको तर्फबाट, यस वडाको तर्फबाट कुनै पनि कमी हुने छैन।
हजुर,
यस्तो सामाजिक कार्य यहाँहरूका चाहिँ नि सामाजिक सञ्जाल अभियन्ता यहाँहरू जस्ता मोहन बस्नेत, राजेश सेन, पन्थीजी लगायतले जुन अभियान लिएर हिँड्नुभएको छ, तपाईँहरूको यो अभियान सफल होस् र तपाईँहरूले यो चालेको अभियानमा हामीले इँटा थप्ने काम त पक्कै पनि गर्नेछौँ र यहाँहरूको चाहिँ नि सामाजिक सञ्जाल मार्फत प्राप्त भएको रकमलाई एक पैसा पनि हामी दुरुपयोग हुन नदिइकन उहाँको घर निर्माण गरेर यहाँहरूसँग यस्तै सँगै यो आज जसरी चाहिँ नि यो कार्यक्रममा यो सुरुवाती क्षणमा हामी उपस्थित छौँ, त्यस्तै उहाँको घर सम्पन्न गरेर यो पनि लास्टमा पनि हामीले यसै गरी चाहिँ नि हामी यस ठाउँबाट उहाँलाई चाहिँ नि राजी खुसी बनाएर बिदा हुन पाऊँ, यही अपेक्षाका साथ मैले आफ्नो भनाइ पनि यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। र दर्शकवृन्द, तपाईँ सबैले थोरै थोरै सहयोग गर्नुभयो भने आमाको मुहारमा खुसी आउनेछ र यो घर चिटिक्कको बन्नेछ। आमा खुसीका साथ न्यानो घरभित्र बस्नुहुनेछ।